सम्पूर्ण मित्रहरूमा नमस्कार। यो भिडियोमा मैले चाणक्यको चाणक्य नीतिको सारांश तपाईहरू समक्ष लिएर आएको छु। विशेष गरी चाणक्य नीति धेरै नै लामो भएका कारण मैले तपाईहरूलाई छोटकरीमा संक्षेपमा बुझ्ने गरी मैले तपाईहरू समक्ष राख्ने जमर्को गरेको छु। मलाई आशा छ तपाईहरूलाई यसले केही न केही लाभ दिनेछ। तपाईले सुनेर तपाईलाई मन पर्यो भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया तपाईको एक सब्सक्राइबले यस्तै यस्तै भिडियोहरू बनाउन मलाई प्रेरित गर्नेछ। अब लागौँ आजको विषयतर्फ। खास गरी आज चाणक्य नीति, चाणक्यले आफ्नो नीतिमा, चाणक्य नीतिमा लेखेका कुराहरू, त्यहाँ दर्शाइएका कुराहरूको संक्षेपमा मैले एउटा सारांश तयार पारेको छु। यो तपाईहरू समक्ष राख्ने जमर्को गरेको छु। कृपया ध्यान दिएर अन्तिमसम्म सुनिदिनुहोला र लाभ लिनुहोला। अब लागौँ विषयतर्फ। उमेर, कर्म, सम्पत्ति, विद्या र मृत्यु, यी पाँच कुरा मानिस गर्भमा नै रहँदा निर्माण गरिएको हुन्छन्। चाणक्य भन्नुहुन्छ, जन्मेपछि जतिसुकै बल गरे पनि यी कुराहरूलाई फेरबदल गर्न सकिँदैन। तर जबसम्म शरीर निरोगी र स्वस्थ छ तबसम्म मृत्यु पनि टाढा रहन्छ। त्यसै बखत हामीले धार्मिक कुराहरू गर्नुपर्ने हुन्छ। विशेष गरी मान्छे नै संसारको सर्वोत्कृष्ट सर्वश्रेष्ठ प्राणी हो। त्यसैले मान्छेले आफू स्वस्थ भएका बेला धार्मिक कुराहरू गर्नुपर्ने हुन्छ। मृत्युपछि त मानिसले के नै गर्न सक्छ र? संसारका कतिपय मानिस मित्र, बान्धव, साधु महात्मा, विद्वान आदिका सङ्गतबाट टाढा रहने गर्छन्। यो कुरा राम्रो होइन। तर जसले महात्माको सङ्गत गर्छन् उसको धर्मले गर्दा तिनको कुलले पनि असल फल प्राप्त गर्दछन्। जसरी माछा, कछुवा, पन्छीले आफ्ना सन्तानलाई देखेर, विचार गरेर, छोएर संरक्षण गर्छन्, त्यसै गरी सज्जनहरूको सङ्गतले मानवलाई नित्य संरक्षण दिइरहन्छ। विद्या कामधेनु बराबर गुणयुक्त हुन्छ। यसले नराम्रो समयमा पनि फल दिन्छ। प्रदेश गएका बेला आमा बराबर हुन्छ विद्या। त्यसैले यसलाई गुप्त धन भनिएको हो। बुद्धिहीन विद्या आर्जन गरेको 100 छोराभन्दा विद्वान र गुणवान एउटै पुत्र सर्वश्रेष्ठ हुन्छ। किनकि आकाशमा तारा अनेकौं भए पनि तिनबाट अन्धकारको नाश हुँदैन, तर चन्द्रमा एउटै पुत्रबाट कुलको उद्धार हुन्छ। मूर्ख पुत्र जन्मेर लामो समयसम्म बाँची चिरायो हुनुभन्दा ऊ जन्मिने बित्तिकै मरेको बेस हुन्छ। किनकि त्यसरी जन्मिएर मरेको दुःख एक पटक मात्र हुन्छ। जन्मिएर धेरै बेरसम्म बाँचिरहेका पुत्रले पिरोलिरहन्छ। दुष्ट पुत्रले हमेसा पिरोलिरहन्छ, सधैँ हानि भइरहन्छ र जीवनभरि जलाइरहन्छ। यी विषयमा दुष्टहरूको गाउँको बसोबास, नीच कुलको सेवा, बासी खाना, सधैँ रिसालु वा झगडा गर्ने पत्नी, मूर्ख छोरो, यी कुराहरूले आगो बिना नै मानव देहलाई जलाइदिन्छन्। त्यसै गरी चाणक्य भन्नुहुन्छ, श्रीमतीसँग बिछोड हुनु, आफन्तद्वारा अपमानित हुनु, ऋण तिर्न नसक्नु, दुष्ट राजा अथवा साहुको सेवा गर्नु, मूर्ख र स्वार्थी व्यक्तिहरूको बाहुल्य भएको आफूलाई प्रतिकूल हुने बैठकमा सहभागी हुनु, यी छवटा कुराले आगो बिना नै शरीरलाई डढाउँछ। बारम्बार बाढी आइरहने खोलाको तिरमा रहेको रुख, अर्काको घरमा बस्ने गरेकी कामिनी स्त्री, बिना मन्त्री मण्डलको राजा अथवा चाहिने प्रधानमन्त्री, यी तीनवटा कुरा शीघ्र नष्ट र भ्रष्ट हुने गर्छन्। कलम, किताब र स्त्री अर्काको हातमा पर्यो भने ती फर्कँदैनन् वा भेटिँदैनन्। दैव संजोगले भेटिएछन् भने पनि त्यस्तो कलम टुटेफुटेको, किताब च्यातिएको र स्त्री भने मर्दिता अवस्थामा भेटिन्छन्। ब्राह्मणको बल विद्या हो, राजाको बल सेना हो, व्यापारीको बल धन हो भने शूद्रको बल कालीगढी नै हो। शूद्रहरूको बल सेवा पुर्याउनु पनि हो। वेश्याले निर्धन पुरुषलाई छोडिदिन्थे। पराजित राजालाई जनताले साथ दिँदैनन्। पन्छीहरूले फल खाइसकेपछि अथवा फल सकिएको वृक्षलाई छोडिदिन्छन्। भोजन पश्चात पाहुनाले पनि भोजनदाताको घर छोडेर जान्छन्। ऋतिक ब्राह्मण दक्षिणा लिएपछि यजमानलाई छोडेर जान्छन्। शिष्यहरू पढाइसकेपछि गुरुकुल छोड्छन्। यस्तै मृग आदि वन्यजन्तुले आगलागी भएको वनजङ्गल छोडेर जान्छन्। खराब आचरण भएको, बिना कारण अरूलाई हानि पुर्याउन खोज्ने, खराब दृष्टि भएको, नराम्रो ठाउँमा बसोबास गर्ने, दुष्ट मानिससँगको मित्रता गर्ने मानिस शीघ्रातिशीघ्र बिग्रने गर्छ, पतन हुन्छ। आफू समानको स्तरमा मित्रता सुहाउँछ। जनताको भलो हुने सेवा गर्दा राजा, प्रधानमन्त्री सुहाउँछन्। विभिन्न सेवामा संलग्न भई राम्ररी काम गरेमा वाणिज्य वा व्यापार राम्रो बन्दै जान्छन्। सुन्दर र असल नारी घरकी शोभा हुन्। यो रहेको थियो चाणक्य नीतिको छोटकरी संक्षेपमा एउटा सारांश मैले बनाएको थिएँ। धेरै लामो भएका कारण यसबाट पनि धेरै कुराको ज्ञान बटुल्न सकिन्छ। कृपया यो सुनेर तपाईलाई कस्तो लाग्यो प्रतिक्रियासहित सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले मलाई यो यस्तै अरू भिडियोहरू बनाउन उत्प्रेरित गर्नेछ। आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।